त्यसो त आजको भारत कुनै एक राजा महाराजाले विस्तार गरेको नभई सन् 1608बाट अंग्रेजहरूले विस्तार गर्न सुरु गरेका हुन्। त्यतिबेला 500 भन्दा धेरै राजा रजौटाहरू थिए। त्यतिबेलाका राजपरिवारको शाही जीवन निकै शानदार र विलासी हुन्थ्यो। यी राजा महाराजाहरूको चर्चा चारैतिर फैलिएको थियो। उनीहरूसँग यति धेरै सम्पत्ति थियो कि राजा महाराजादेखि प्रजाका महल र मन्दिरमा समेत सुनको वर्षा गराइन्थ्यो। तर जब स्वतन्त्रताको समय आयो तब सबै कुरा परिवर्तन भयो। मतलब अंग्रेजहरूले शासन हातमा लिएसँगै भारत स्वतन्त्र हुँदासम्मको समयमा उनीहरू सामान्य नागरिक भइसकेका थिए, जसका कारण कुनै समय ठाटबाटसँग रहने राजाका धेरैजसो वंशज अहिले बेखबर छन्। उनीहरूलाई जीवन धान्न पनि धौधौ परिरहेको छ। तर केही शाही परिवार यस्ता पनि छन् जसले नयाँ जमाना अनुसार आफूलाई ढालेर पुर्खाले जस्तै ऐस आरामले जीवन बिताइरहेका छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी संसारकै धनी मानिएको भारतको मुगल राजवंश र उनीहरूका वीर योद्धाका वंशज अहिले कस्तो अवस्थामा छन्, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। टिपु सुल्तान। अंग्रेजी शासन विरुद्ध कडा आवाज उठाउने पहिलो भारतीय शासक टिपु सुल्तानलाई टाइगर अफ मैसूर अर्थात् मैसूरका बाघ भनिन्थ्यो। अहिलेसम्म पनि उनको वीरताका अनेकौं किस्सा सुन्न पाइन्छ, तर सन् 1799मा मुगल साम्राज्यका यी वीर योद्धाले जब संसार त्यागे तब उनले आफ्नो पछाडि 90,000 कुशल सैनिक र 3 करोड रुपियाँ छोडेर गएका थिए। त्यो सम्पत्ति अहिलेको समयमा कति हुन्छ भनेर अनुमान गर्न निकै कठिन हुन्छ, तर दुर्भाग्य समयको चक्रले आज उनीहरूका सन्ततिलाई यस्तो अवस्थामा ल्याइ पुर्याएको छ कि एक एक पैसाका लागि तडपिरहनु परेको छ। अहिले उनीहरू आफ्नो जीविका चलाउनका लागि रिक्सा चलाउने गर्दछन्। टिपु सुल्तानका 12 सन्तान जन्मेका थिए, तर 5 जना मात्रै जीवित रहे। ती मध्ये पनि मुनरुद्दिन र गुलाम मोहम्मदका बारेमा मात्रै इतिहासमा जानकारी उपलब्ध छ। कोलकातामा रहेका टिपु सुल्तानका वंशज शाही मस्जिद नजिकै बसोबास गर्छन्। उनीहरूको परिवारको अवस्था यति नाजुक छ कि केहीले मटितेल बेचेर त कसैले ठेलागाडा चलाएर जीवन धानिरहेका छन्। यो कामबाट उनीहरू दिनको 300-400 रुपियाँसम्म कमाउने गर्दछन्। समय साँच्चै बलवान हुनेछ भनेको यही हो। जसका पुर्खाले देश चलाएका थिए, आज उनैका सन्तति आफ्नो घर समेत चलाउन सकिरहेका छैनन्। अकबर। अकबरका 22औं पिँढीका वंशज बहादुर शाह जफरका 22औं छोराहरूमध्ये एक उत्तराधिकारी याकुब हबीबुद्दिन टुसी पनि तिनै मुगलका सन्तान हुन्, जसको अवस्था अरू राजाका वंशजको जस्तै छ। उनी हैदराबादमा भाडाको घरमा बस्छन् र गरिबीसँग जुधिरहेका छन्। हुन त सरकारले उनलाई ठूला नेतालाई जस्तै Z+ सुरक्षाका साथमा प्रति महिना 8,000 रुपियाँ पेन्सन पनि दिन्छ, तर उनलाई आफ्ना पुर्खाको सम्पूर्ण सम्पत्ति चाहिएको छ अनि उनलाई चाहिएको छ आगराको ताजमहल र भारत सरकारले लिएको जिजु हजुरबुवाको खजाना। यसका लागि उनले भारत सरकारमाथि मुद्दा पनि हालेका छन्। उनले अदालतबाट न्याय पाउँछन् कि पाउँदैनन् त्यो त थाहा छैन, तर उनकै जीवनकालमा त्यो मुद्दाको फैसला हुने सम्भावना पनि कमै छ। राजा ब्रजराज महापाप्रा। कुनै समय उडिसाको खानदानी राजवंश मानिने टिगरिया राजवंशको अहिले जुन अवस्था छ त्यो कसैले सहजै अनुमान लगाउन सक्ने खालको छैन। कुनै समय यस्तो थियो कि यो शाही राज्यका राजा ब्रजराज महापाप्राको बोली 60 किलोमिटर टाढासम्म गुन्जिन्थ्यो। उनको महलमा 30 भन्दा धेरै विशिष्ट दर्जाका सेवक हुन्थे भने ग्यारेजमा 2 दर्जनभन्दा बढी लग्जरी गाडी हरपल तयारी अवस्थामा हुन्थे। तर अन्य राजाहरू जस्तै सरकारले उनलाई पनि राजस्व उठाउने अधिकारबाट वञ्चित गर्यो। त्यसपछि सरकारले नै जम्मा 600 पाउन्डमा उनको महल पनि किन्यो। कैयौं दिनसम्म 130 पाउन्ड पेन्सनले जीवन गुजारिरहेको यो राजपरिवारका अन्तिम उत्तराधिकारी ब्रजराज क्षेत्रीय वीर चामुपट्टि सिंह थिए। पछि गएर उनले पाइरहेको पेन्सन पनि इन्दिरा गान्धीको सरकारले रोक्यो। त्यसपछि गाउँलेले दिएको एउटा सानो झोपडीमा उनले आफ्नो बाँकी जीवन गुजारे र सन् 2015मा 95 वर्षको उमेरमा उनको मृत्यु भयो। निजाम उस्मान अली खान। अहिले भारतका सबैभन्दा धनी व्यक्ति मुकेश अम्बानी हुन्, तर हैदराबादका निजामका अगाडि अम्बानीको सम्पत्ति केही पनि होइन। हो, तपाईले सही सुन्नुभयो। हैदराबादका निजाम उस्मान अली खान भारतका अहिलेसम्मका सबैभन्दा धनी व्यक्ति मानिन्छन्। त्यतिबेलै उनको कुल सम्पत्ति लाखौं करोडौंमा नभएर अरबौंमा थियो। उनको शाही राज्यमा सुन चाँदीका सिक्का मात्रै नभएर करोडौं रुपियाँका हिरा मोती र हिराको खानी नै थियो। तर स्वतन्त्रतापछि यो शाही राज्य भारतमा विलय भयो र सबै सम्पत्ति सरकारले लियो।
अहिले उनका छोरा मुकरम टर्कीको इस्तानबुल सहरमा सानो फ्ल्याटमा बस्ने गर्दछन्। उनका भाइहरू भने सम्पत्तिका लागि अहिले पनि सङ्घर्ष गरिरहेका छन्। बहादुर शाह जफर। बहादुर शाह जफरलाई भारतका सबैभन्दा वृद्ध शासकका रूपमा स्मरण गर्ने गरिन्छ। उनले दिल्लीमा धेरै वर्षसम्म शासन गरे, तर उनको छैठौं पिँढी मानिएका जियाउद्दिन टकीको अवस्था अहिले निकै गम्भीर छ। अहिले उनी आफ्ना दुई सन्तानका साथ भाडाको घरमा जीवन चलाइरहेका छन्। पेन्सनको भरमा परिवार धानिरहेका टकीलाई घर चलाउन निकै समस्या छ। बेला बेलामा उनी भारत सरकारसँग आफ्ना पुर्खाको सम्पत्ति माग गर्न विभिन्न सरकारी निकायमा पुग्ने पनि गर्दछन्। पेन्सन बढाएर 8000 पुर्याउनु पर्ने उनको माग छ। यी केही यस्ता राजाका वंश थिए जसले आफ्नो भाग्यलाई धिक्कार्दै र पुर्खाको खजानाको आशमा घरमै समय बिताए र आफ्नो तथा परिवारको जीवन समेत कठिन बनाए। तर केही यस्ता राजवंश पनि छन् जसले आफ्नो मेहनत र लगनशीलताको बलबुत्तामा अहिले पनि त्यति नै सफल छन् जति कुनै समय उनीहरूका पुर्खा थिए। राजा राव तुलाराम सिंह। यो सूचीमा सबैभन्दा अगाडि नाम आउँछ राजा राव तुलाराम सिंहको। राव तुलाराम हरियाणाका राजनायक थिए। उनको राज्य पन्जाबदेखि हरियाणासम्म फैलिएको थियो। उनी भारतका ती हक्की राजाहरूमध्येका एक थिए जसले अङ्ग्रेजका सामुन्ने कहिल्यै शिर झुकाएनन्। तर एउटा यात्राको क्रममा उनको अफगानिस्तानको काबुलमा मृत्यु भयो। त्यसो त अहिले पनि उनका वंशज हरियाणामा बस्छन्। तीमध्ये राव इन्द्रजित सिंह केन्द्र सरकारमा मन्त्री समेत भएका छन्। महाराणा प्रताप। दोस्रो नम्बरमा आउँछन् महाराणा प्रताप। महाराणा प्रतापको शासनकालका धेरै गाथा त अहिले पनि निकै प्रचलित छन्। उनका पुर्खाले मेवार राज्यमा धेरै वर्षसम्म शासन गरे र यो भारतको सबैभन्दा प्राचीन राजवंश मानिन्छ। तर स्वतन्त्रतापछि सबैभन्दा पहिला भारतमा विलय हुने राज्य पनि यही थियो। उनका वंशजमा सबैभन्दा प्रमुख अरविन्द सिंह मेवार अहिले पनि त्यही महलमा बस्ने गर्दछन् जहाँ कुनै समय महाराणा प्रतापको दरबार थियो। अरविन्द महाराणा प्रतापका 21औं पुस्ता हुन् जसको विवाह कक्षकी राजकुमारी विजया राजसँग भयो। अहिले उनी कैयौं होटलका मालिक छन्। त्यसकारण उनले आफ्नो जीवन अहिले पनि ठिक त्यसै गरी बिताइरहेका छन् जसरी उनका पुर्खाले बिताउने गर्दथे। तेस्रो नम्बरमा आउँछन् सम्राट पृथ्वीराज चौहान। चौहान वंशका सबैभन्दा प्रतापी राजा तथा दिल्लीका अन्तिम हिन्दू शासक पृथ्वीराज चौहान वास्तविक नायक थिए। उनको नाममा धेरै युद्धको ताज चढेको छ, तर दुर्भाग्यवश मोहम्मद घोरीसँगको एक युद्धमा उनी पराजित भए र उनलाई कैद गरियो। त्यसपछि उनी कहिल्यै भारत फर्कन सकेनन्। तर उनका छोरा गोविन्दराज चौहानदेखि अलाउद्दिन खिलजीलाई धुलो चटाउने वीर योद्धा हमीरदेव चौहानले पृथ्वीराज चौहानको विरासत धाने। हमीरदेव धेरै नै साहसी राजा थिए, तर केही समयपछि शिवभक्तिमा लीन भएर उनले आफ्नो शिर भोलेनाथलाई चढाए र यो साम्राज्यको अन्त्य भयो। तर वर्तमान समयमा यो साम्राज्यका वास्तविक वंशजका बारेमा भने कुनै जानकारी पाइँदैन। तर आफूलाई पृथ्वीराज चौहानको वंशज भएको दावी भने धेरैले गर्ने गरेका छन्। तीमध्ये चर्चित टिभी कलाकार नकुल मेहता पनि एक हुन्। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजको लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।